ल जा लड्यो। यसो गरौँ क्या हो, तेलमा रोस्ट गरेर खाउँ क्या हो। कौली अब यो पकाउने, यसलाई पहिला रोस्ट बनाउने। यो चाहिँ अस्ति हामी शेर्पागाउँबाट ल्याएको थियौँ आलु। नक्कलै भएछ, जुल्फी ढल्काएर भाउजूले जुल्फी ढल्काइदियो। यस्तो गर्ने आलुमै बोक्रामै आलु गइहाल्छ र क्या न। ल मैले यो चाहिँ पखालेर ल्याइसकेँ दर्शक।
छोड्ने मान्छे चाहिँ कहाँ यस्तोको काम गर्छ हौ?
स्वास्थ्यको हिसाबले चाहिँ खासै राम्रो चाहिँ होइन यो, होइन।
भाउजू।
फेरि पकाउनु पर्छ क्या सायाङ। यहाँ कौली निकालेको क्या मैले। निकाल्नु मिल्नु आँट्यो है यो पनि।
सयचोटि हान्छ थाहा
ए म त यो कसरी लगाउँ है?
ल दर्शकबिन, तरकारी रेडी भयो, तरकारी रेडी भात।
चाना पनि दिन्छु यी।
खाँदैन नि त्यसले पनि। म के गर्ने गर्ने भइरहेछ क्या यहाँ। मम्मीले झन् मिठो हुन्छ कता। ल दिमाको चाहिँ कोदो फापर मिसाएको रोटी के एकैचोटि पस्काइदिनु भयो। दिमा चाहिँ रोटी खाने
होइन, मामाले त्यो भिडियो पनि राम्रो खिच्छ नि, के खिच्दैन अरुण भाइले?
फोटोग्राफी उसले मेन कुरो भनेको फोटोग्राफी, फोटो भिडियो पनि गर्नु त गर्छ, गर्नु।
ल खिच। आजको हाम्रो स्पेसल मासु चाहिँ यो हो है, कौलीको। ए मैले लाइटै ल्याइनँ फेरि यार।
गाडी कहाँ राख्नुभयो हौ तपाईँले?
हाँ
खम्पिङ गाडी
खोइ त्यतै थियो।
टालिदिउँ कि भन्नु र, प्लास्टिकको नलगाउन भनेको भन्नेछ। खै यहाँनिर यी देखाउनु न।
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा। अनि आज चाहिँ भिडियो खै के बनाऊ के बनाऊ, अहिले बिहान भान्साकै बनाइदिउँ भनेर हो। मेरो भिडियो नै बनाउनु पनि पाएको छैन अरू अरू कामले गर्दाखेरि। अनि यता समिताले खै के भन्दै थियो यहाँ, के गर्ने अरे?
उतानिर हौ देखाउनु।
यो पनि उयो त हो नि आखिरमा, यो टाल्दिने यहाँ भनेको तिमीले।
अनि कमेन्ट गर्नु चाहिँ हुन्छ, यिनीहरूले हेर्दैन कमेन्ट भन्नुहुन्छ कि। अनि यहाँनिर अब ल्याउनु पनि कसरी ल्याउनु, कहाँबाट, अनि
यो यहाँ राख्ने नै हो हामीले, छैन कि पछि यहाँ बनाउनु पर्ने छ कि टेबल।
यसरी बनाउनु पर्छ ल, यसरी।
मिस्त्रीले नभ्याएको र त्यहाँ टालिदिने। त्यो प्लास्टिक चाहिँ निकालिदिउँ न त नि, राम्रो देख्दैन नि त फेरि।
त्यो प्लास्टिकको किन
यसले चाहिँ पुरै खेल्दैछ।
नाचेर अहिलेसम्म नाम लाङ्दामा नाच्नु।
ल जा लड्यो, यहाँ गर्दै खेल्दैछ। त्यसको दाइ चाहिँ डुल्नु गएको छ पल्लो घरतिर, कता कता डुलिरहेको छ, पल्लो उता माथिल्लो घर पल्लो घर डुल्दैछ। हामी आज कौली पकाएर खाउँ है, कौली र आलु। यसो गरौँ क्या हो, तेलमा रोस्ट गरेर खाउँ क्या हो। तेलमा रोस्ट गरेर अनि फेरि फ्राई गर्ने क्या, त्यस्तो पनि हुन्छ त, दामी पो हुन्छ त है। चना काटौँ, आलुको चना अनि कौली रोस्ट गर्ने, त्यो चाहिँ रेस्टुरेन्ट स्टाइल क्या, अनि त्यसलाई चाहिँ फ्राई गर्ने, दामी हुन्छ।
फम्पिङ यहीँ रहेछ त यी।
ल यहाँ भाइ आइपुगेको छ, भाइले खिच्छ अब। मेरो चाहिँ यहाँ क्यामेराबाट यहाँ म रेडी गर्दैछु लाइट, अब यहाँ खिच्छु। खाना बनाउने तेल ल्याइदिँदैछ। म यहाँ कौली काट्छु अनि पखाल्छु फेरि। पखाल्नु त पखालेको अहिले पनि, काटेपछि फेरि पखाल्नुपर्छ रहेछ, भित्र चेपचेपमा किरा हुन्छ कुनै कुनै बेला त रहेछ होइन। च्याप्ट पारामा हेर्न सक्नुहुन्छ अब यो म। अनि आज अर्कै तरिकाले पकाउने तरकारी, यो चाहिँ रेस्टुरेन्ट स्टाइलले पकाउने क्या। ल दर्शकबिनहरू, यो चाहिँ कौली अब यो पकाउने, यसलाई पहिला रोस्ट बनाउने, त्यसपछि फ्राई गर्ने। अनि त्यसै गरी यो आलु, यो चाहिँ अस्ति हामी शेर्पागाउँबाट ल्याएको थियौँ आलु, यसलाई पनि त्यस्तै गर्ने सेम। यता चाहिँ भाउजूले देवालाई तेल लगाइदिँदैछ होइन, च्याप्ट पारामा।
हेर्नु त, हेरेको हेरेको भन्दा
के गर्दैछ
नाक तानेको त के चुपचाप बसिरहन्छ।
त्यसो निस्किँदैन त्यो दाँत, त्यस्तै हो क्या त्यो, भनाइ मात्रै हो त, तेलले तान्नु पर्ने भन्छन्, त्यो जी नै त्यस्तो हो क्या, नाक थेप्चे हुने नै, त्यति तान्दा नि आउँदैन।
हाँस न। ए यता फर्केर हाँस्दो रहेछ।
आमा जुल्फी ढल्काएर हेर, नक्कलै भएछ, जुल्फी ढल्काएर भाउजूले जुल्फी ढल्काइदियो। नाम मिलाएर काट्नुपर्छ क्या यस्तरी चाहिँ, फेरि चट्ट चट्ट फेरि भराइछ।
ल भयो।
एक पिस दुई दुई पिस खानुपर्छ के हो।
अनि यसलाई कस्तो गर्ने भने नि यत्रो गरौँ क्या हो। ओ पर पर एउटा तेलले हो है, तेलले हो एउटा। अँ यत्रो त यत्रो ठिक छ, यो चाहिँ यत्रो ठिक छ, यो यत्रो ठिक छ, यो यत्रै ठिक छ। म यसलाई दुई टुक्रा यस्तो गरेँ। अँ हो गुड गुड गुड। ल ताती ताती लु ताती। एउटैले हुन्छ क्या काउली त, यो त नकाट्दा नै हुने रहेछ हौ। आज खतरा बनाउने हो काउली।
पानी गर्नु पर्ने। ल।
यो आलु चाहिँ मैले पखालेर लिएको है दर्शकहरू, त्यही भएर माटै माटो थियो नत्र त फेरि एकछिन काटेर पखाल्नु पर्ला जस्तो
ए यहीँ थियो त तातो पानी त हाल्नु पर्ने रहेछ, चिसो नि हाल्छु।
यो सानो सानो छ यो आलुमै बोक्रामै आलु गइहाल्छ र के, म चाहिँ नतिखाएर पनि बोक्रासँग पकाउँ कि भनेको। अनि दर्शकहरू फेरि समिता चाहिँ ए अल्छी नगर्नु न भन्नु, त्यही भएर ल नि त ठिकै छ भनेर केलाउँदै गरेको हो, नत्र त बोक्रासँगै काट्नु भन्दै थिएँ, किनभने बोक्रामा पनि भिटामिन हुन्छ नि त बोक्रामा। यता हेर नाम नाम त्यही गर्नु फेरि चिल्लो भयो आजको हिरो पल्टेर। दादा कहाँ कुन डाँडा पुगेको छ दादा नि? यो चाहिँ दर्शकहरू बुढीले हामीलाई चिया पकाइदिँदै गरेको है, समिताले बसाइदिएको चिया कस्तो हुँदैछ कुन त उम्ल्यो भाइ।
उम्लिँदैछ अलिअलि।
ए ऊ गर फेरि भाउजूलाई ऊ गर्दैछ।
को गर्छ त?
ल मैले यो चाहिँ पखालेर ल्याइसकेँ दर्शकबिनहरू होइन, अब म यो काट्छु च्याट्ट च्याट्ट पारामा।
फेरि अहिले आइपुग्यो भने पानी हाल्नु के खाएको के खाएको भने त भनेर देखाउनु आउँछ फेरि है।
मुख यसो चबाउनु पर्छ, क्या खाएको भाउजू भन्दै ममा खानै त्यति बच्चा।
अस्ति उसको दिमागको मुखै ठोकाइदिएन यस्तो हेर्छु भनेर।
दिपा त काम काली पो छ त, यस्तो ल्याउनु हुन्छ
छोरा मान्छे हो नि त,
छोरा मान्छेले चाहिँ कहाँ यस्तोको काम गर्छ हौ, केटी मान्छेले नै।
यस्तो दाउराहरू बोकिदिन्छ नि। तर उतिर त केटा मान्छेले त दाउरै बोक्दैन रे
कहाँ
पश्चिमतिर त्यो त नराम्रो, केटीले नै गाह्रो हुन्छ।
पश्चिमतिर।
तपाईँ त झन् धन्य पूर्वेलीसँग बिहे गर्नुभएछ भाउजूले, नत्र त अस्ति पाङ्साङ जानुले त कसरी गर्ने कति दिन जान्छ र राति 7 गते हुँदै गयो नि।
यहाँ ऊ तपाईँ चाहिँ
त्यस पाराले हेर्नु त है
उता गर्नुहोस् न, सुक्दै गर्छ के।
के गर्ने यहाँ?
ल
दाल पनि बसाउन आँटेको छु।
तिमी टमाटर र प्याज काट न, म यो रोस्ट गर्दै गर्छु के।
तपाईँ पकाउने? तपाईँ पकाउने?
यो रोस्ट गर्छु, सिकाउँछु तिमीलाई।
ए रोस्ट गरेर सुप बनाउने?
हाम्रो माया यस्तै हुन्छ।
खै हो हजुर,
आम्मामामाम आगो चाहिँ बब्बाल भयो ल, तर धुवा। खाल खाल न छिटो खा, सबै खालमा आइसक्यो दादा, छिटो खाल न।
भोक लाग्छ है मलाई हाल्दैन।
कहाँ डुल्न गएको रहेछ? ए
हो त्यसरी।
कहाँ उसले बतासमा खोजिरहनु भएको छ यो?
ए स्याङले खै ऊ दिदीले नानाले ऊ तातिदिन्छ।
कसले दियो?
भिन्तामासँग यो खन्दै रहेछ खुट्नु।
त्यो उतापट्टिको बाटो पनि देऊ त मलाई।
टन्नै ल्याउनु छैन, मन मन पर्छ।
फोर थ्री पावा थ्री।
ए फोहोर तुई
दुई तिनवटा साथी अस्ति उसकोमा
त नखाए, त नखाए, किन डोलिस? नखाए नखाए।
त्यो त बिग्रेको जस्तो छ त माइजू।
तातो न तातो त्यो फुटेको हो।
रन्क्यो कि रन्केन हौ? रन्केछ। पर्दैन हो एकैतालमा त नि, एकैतालमा त अट्दैन क्या त यार, यो त यति जको रहेछ, के गर्नु।
म चाहिँ दाल बसाइरहेको छु दर्शकबिनहरू। केदार सरले चाहिँ मलाई तरकारी गर्दै
तिनजना कुकमा लागेको छौँ आज हामी।
चारजना खै बट्ट
कपिरा, समिता, केदार।
अनि किन ए यसले पो मन पर्छ क्या, कति खायो छिमेसँग खायौँ भन्दै थियो त।
उसले हुन्छ होला, खाइहाल्ने।
जा छिमालाई मागिले
मलाई चाहिँ गनायो अलिकति यो।
मको अर्को है
हो त्यो चाहिँ पो त, यो त होइन होला।
भयो भुइँ सेवा नि यार।
यस्तो पल्टाउनु पर्छ अलिअलि, फेरि भित्रको बाहिर बनाउनु पऱ्यो नि होइन, त्यो गइसक्छ र फेरि कोही बेला चाहिँ। आज चाहिँ रेस्टुरेन्ट स्टाइलमा अलिकति स्वास्थ्यको हिसाबले चाहिँ खासै राम्रो चाहिँ होइन यो होइन। त्यही अब आज चाहिँ यसरी खाइदिउँ न त भन्ने भयो क्या, त्यही भएर हो। नभए अरू बेला त हामी त्यत्तिकै फ्राई गर्छौँ नर्मल तरिकाले नै। स्वास्थ्यको दृष्टिकोणले चाहिँ यो त्यति राम्रो चाहिँ होइन, कहिलेकाहीँ चाहिँ यसो खाइदिउँ भनेर हो। बेसी चिल्लो हुन्छ नि त यो, फेरि ग्यास्ट्रिकले चाहिँ ओभर खतरा हुन्छ। कुन चाहिँ रहेछ चाम्रो चाम्रो भनेको तिमीले? मार न मार,
यसले त चिलायो भने त के हुन्छ है कुखुरालाई।
कुखुरालाई दामी हुन्छ नि। अँ कुखुराले मजाले खान्छ। यो सानो सानो चाहिँ अगाडि पाक्छ नि त, यो धेरै डढी जान्छ र
अनि किन त्यो चलाएको अर्को थियो त, यो नचलाएको हुन्थेन।
के भएन हुन्छ त्यो खासै डढ्दैन, उस्तै नै हुन्छ।
ए नेटवाला पल पल होइन, त्यो त सजिलो हुन्छ नि।
यसले ठिकै छ, ठिक छ, ठिक छ, होस्, दुईवटा दुईवटा जुट होस्, हुन्छ होस्।
ए ए
यसो गर्ने हो कि तेल निक्लिँदैन नि। फेरि अर्को अलिकति काउली र आलु हाल्छु म। माछा रोस्ट गरेको रहेछ माछा।
ओए पुन्टे क्या हो जुत्ता पनि
काउली त थोरै भयो त नि। अँ हो त्यो हो, भाउजूलाई दिएँ त्यो हो ल।
जुत्ता
यहीँ देख्छ
सानो सानो सायङ भन्नु त मान्छ नि।
मान्छ, अहिलेसम्म त मान्छ, पछि चाहिँ को नि। सानो बनाउनु पऱ्यो यो त, यहाँ आगो चाहिँ अलिकति। पहिला पहिला क्या हामी सुटिङमा जान्थ्यौँ नि त, क्राउडमा लाँदाखेरि त्यहाँको किचनमा हो यसरी पकाउँथ्यो कि, किन चाहिँ तेलमा तारिराख्यो होला त्यो चाहिँ भनेर लास्टमा यसरी पकाउनुले रहेछ।
ए पार्टीतिर यसरी बनाइदिन्छ है त्यो।
अँ पार्टी प्यालेसमा त अनिवार्य यस्तै नै हो जहिले।
भाउजूले मागेको रे उसो भनेको छिमाले
ए
यसमा के उठिसक्यो सानो भन्दैन। ल है ल
भात सानो भाँडामा पकाउँछौ कि पुग्दैन होला है हिजोकोले त।
पकाउनु पर्छ होला हो।
त्यो चाहिँ फ्राई गर्नुपर्छ, फ्राई राइस
अँ अर्को चाहिँ कराई पिमाउँछन् कि कराईमा भुटो अनि त्यो दाल पकाएपछि अनि भात बस्यो भात बस्यो।
नि। पहिला म भात भुटौँ, निकालौँ अनि मात्रै तरकारी पकाउँ। बाटामा खानु पऱ्यो। त्यो नेपाली बुद्धिस्ट होइन, त्यो अर्कै बुद्धिस्ट मान्ने क्या, त्यो लाफिङहरू मान्ने, त्यो उता कता कताको हो, थाइल्यान्डको थियो त्यो गुरु चाहिँ।
ए हजुर,
भोलि
ल म चाहिँ यो सफा गर्छु। खै ठुलो मान्छेहरू
यो अब यो पाकेको एकछिन फेरि एकछिन फ्राई गर्नुपर्छ क्या, फेरि पकाउनुपर्छ क्या सायाङ। यहाँ काउली निकालेको क्या मैले। अँ काउली खाने भरे भातसँग है। अब काउली खाने कि आलु खाने त?
आलु कौली दुइटै खाने? ए दुइटै
तर दुइटै नदिने।
के भन्छ भन्छ केटोले। त्यो सिटी चाहिँ के भयो साँच्चै या? निकाल्नु मिल्नु आँटो है यो पनि, अब एकछिन हाल्ने अब अलिकति होस् थोरै। ल म आलु पनि निकाल्दैछु दर्शकबिनहरू अब है, किनभने अब ठ्याक्क भयो, अब चाहिँ तरकारी पकाउनु खाने खालको भइसक्यो। एकछिन एकछिन उपायलाई उतो म फ्राई गर्छु नि, उतै बसाइदिनुपर्छ एकछिन थोरै। यो हिजोको भात नै टन्नै छ, त्यो फ्राई गर्ने क्या म पहिला
भिजाउने हिजोको भातले अघाउँदैन होला र।
फ्राई राइस गर्ने, फ्राई राइस गरिदिने क्या, फ्राई राइस जस्तो।
एक मानाको छ पकाउन राजन कि अनि के के गर्छ त चारजनाले भात तिहुन गरेको।
बहिनी के पो त्यसको नाम? साबुन
ऊ हो त्यो बास्ना आउने कम्फर्ट, पिङ्क कलरको मिठो बास्ना आउँछ है।
अस्ति नै सम्झिनु पर्थ्यो नि त
कम्फर्ट नै
कहाँनिर छ
त्यो त साबुन भयो, उसले भनेको अर्कै हो।
के हो लुगा
ए त्यो साबुनको पैसा दिनुपर्ने साँच्चै तारालाई पठाउनु पर्ने, बिर्सिछु यहाँ।
लुगा
2000 पठाइदिनु पर्ने। ल दर्शकबिनहरू यति भयो होइन, पाक्यो। अब अलिक आलु पाक्नु बाँकी छ अलिक। स्याम्पू त छैन मेरो त, मेरो त उसले पर्यो हेड एन्ड सोल्डर लेखेन है स्याम्पू, मेरो हेड एन्ड सोल्डर चाहियो यहाँ।
कुन चाहिँ स्याम्पू चाहिँ? साँच्ची विशेष स्पेसली यो मिक्स मसला त ऊ भयो त नि, खोल जाने भयो त यस्तो मसला नि प्याकेटको।
अब के अरे परे निकालिसकेँ, अब एकछिन फ्राई गर्नु मात्रै बाँकी छ। यो चाहिँ दर्शक म फ्राई राइस बनाउँदैछु। बेलुकाको भात हिजो बेलुका खासै भात कसैले पनि खाएन, खानु त खाइयो थोरै थोरै खाइयो, भाइ आउँदै आएन, टन्नै भात उब्रिएको छ। अब यो सबैले बाँडेर खाने, फ्राई गरेर दामी हुन्छ। मेथी पड्काएर पुरै फ्राई गर्दैछु फ्राई राइस, त्यो निकालेर
दाल पाक्छ होला।
गाली गर्दा भाइ लडाएँ भनेर क्या,
कसले कसले कसले
भाइ लडायो यिनीहरूले मलाई गाह्रो भनेर रुको क्या।
थोरै गएपछि बनाउँदै हुन्छ।
अर्को डालो छैन त
लु भयो लु भयो भयो, लु नरुने नि त, म भोलि मिठी ल्याइदिन्छु ल तिमीलाई।
यहाँ, चाहिन्छ नि भात खनाउनु,
ला म त पानी लगाइसकेँ।
खनाइजान न। यो ढिलो फुटाउ भन्छ दादीले। तिन चारवटा भयो भने एक साग भइहाल्छ। ल अब चाहिँ म यहाँ अब तरकारी पकाउन आँटेको, मैले फ्राई राइस गरिसकेँ होइन। यहाँनिर अब चक्क लाएर टमाटर प्याजको करी बनाएर ट्याक्क तरकारी फ्राई गर्नु छ यहाँ। कसले
के अस्ति बिउ खानु बिउ लिन आउँदाखेरि के तलबाट ठगे खान्छस् है भन्दै थियो। 100 चोटि हान्छ म थापिदिन्छु है 3 चोटि भन्दै गोली के हुन्छ।
ल प्याज मसला हाल्छु है त म पिसेको। टमाटर लगाइदिएँ मैले।
के राखिरहेको तिमीहरू खेलाउनु हो? खेलाउनु हजुर। ए, म त सोल्ने मलाई
भाउजूहरू त के के पाउँछु के खाइरहेको होइन यता खुट्टामा
यो
ल दामी दामी पाक्यो।
यो कसरी लगाउँ यहाँ आइडिया
ल दर्शकबिन तरकारी रेडी भयो, तरकारी रेडी, भात खाने अब। ल दर्शकबिनहरू खानाहरू सबै पाकिसक्यो होइन, ट्याक्कै रेडी भइसकेको छ। अब रोल्दीमा चाहिँ रोटी खानुहुने अरे, रोटी पोलेर रोटी र त्यो काउलीसँग होइन ट्याक्क लाएर अनि च्याट्ट पारामा हामी खान्छौँ भात। त म रोटी पोल्दैछ समिताले पर। के के मिसाएको?
कोदोको र फापरको अघि भिजेर राख्नुपर्ने थियो, झन् मिठो।
भिजाएर त दामी गाउँ चाहिँ नहालेको?
गाउँमा हालेको।
Mata no ko bai bo ko gotto tu ma sing ma. के लगेर तिनीहरू
डढिजान्छ फेरि भिजाएर
थेपा बेल बिसामे होला उन्टोमा भ उल्ची कुल्ची छाको तै चामा छिटो म चुङ।
गर्मी भएर त्यहाँ।
हुँदैन। हुँदैन।
ले त्यो आलु पनि खा, बुझिस् नि क्याटा।
यहाँ
भात खाँदैछ यिनीहरूले।
बनाउने, हुन्छ खाने है।
रोटी दामी हुन्छ क्या यसरी चाहिँ,
यो चाहिँ नटालौँ हौ, यो टालौँ भयो।
दामी हुन्छ रोटी, दामी खाना।
मैले लगाएको छुइनँ। हुन्छ भाइ, यतिकै ल, टाल्छु फेरि नराम्रो हुन्छ।
खोइ चिसो पानी मिसाउँदैन है,
हजुर।
आओस्।
नाम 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 आयो, नाम नाम आयो।
आएको त राम्रो त नि। आएको त राम्रो त। के भाइ चाहिँ नम नखाने, खाने हौ यताबाट।
नाम नाङ भन्छ। नाम नाङ नि, नाम नाङ नि। ए साह्रो घुइके पठाउँछ घुरेनतिर फेरि।
पुग्दैन, थोरै छ काउली, सबैलाई पुग्दैन। चना चाहिँ पुराले पुग्छ।
के कौली खाने? खान्छ यस्तो।
कौली, चिनी कौली।
बिस्तारै खाउँदै भयो त्यसलाई त।
अगाडि लिमा ए अगाडि।
के चाहियो? ए
यो बटुकोमा सर्फ राखेको।
पस्किनु, उसको अर्कोलाई पनि पस्किने।
आऊ मा।
खाने खाने।
ए थपेको
छैन नि। नै चाना पनि दिन्छु, यी चाना यी। ए माइजूको त स्पेसल रोटी रहेछ त।
रोटी
अझै पनि थप्नुहुन्छ कि मामा अचार?
नै पुग्यो।
के कान्छी
रोटी पनि भयो। खाँदै रहेछ नि त्यसले पनि त दिमाग भात बनाइरहन्छ।
ल आफै खानु लु।
एकछिन बसेको ठिक हो।
यसले पो दाम देखिँदो रहेछ हौ।
यस्तै खालको कलर ल्याउनु।
ठिक छ
टिन खासमा टिन लाउने पछि अर्को लाउनुपर्छ भनेको यहाँ टेबल यत्तिको राखेर क्या यहाँनिर टेबल राख्नु
टिन।
उता हेर्नु न
भन्ने चाहिँ हो खासमा। कसरी पो अऱ्याउनु हो, धेरै अग्लो हुन्छ यतिकोमा यार।
दाजु भएछ नि कमीमा देख्नु भएको?
कसरी चाहिँ यसो हुन्छ फेरि। त्यहाँनिर गर्नु भनेको तपाईँहरूले हो त्यहाँ भन्छ मजाले फेरि। हो त्यसरी मजाले भन्नु भने चाहिँ मजा हुन्छ।
होइन यो ग्यास चुल्हा कहाँ राख्ने राख्ने भइरहेछ क्या, फिक्स छैन।
चाख्छ तिनीहरूले
यो ग्यास चुल्हा राख्ने फिक्स भएको छैन क्या, यो अहिले यति उठाउनु पर्ने छ कि त्यही भएर हो यो।
कान्छो जेठो
एक वर्षमा बल्ल ग्यास सिद्धिँदैछ अनि बल्ल एक वर्ष भन्दा पनि कति भयो।
टेबल बनाउनु पर्छ ल माथि यसरी।
त्यही त यहाँनिर यत्तिकै गर्नुपर्छ कि यहाँनिर केही गर्ने गर्ने भइरहेछ क्या यहाँ।
सानो थियो
अलिक यतिको अग्लो बनाउनु पर्ने छ क्या, यो होचो छ नि त, अग्लो बनाउनु पर्ने छ क्या।
हालिदियो
हो जसो देख्दैन नि
होइन होचो फेरि अप्ठ्यारो, होचोमा अलिकति कस्तो हुन्छ भने अमिलो झन् मिठो हुन्छ कता।
नगर्नु त भाइलाई। असर मात्रै मिठो।
ल दिमाको चाहिँ कोदो फापर मिसाएको रोटी होइन, कोदो फापर अच्छा अनि के त्यति दुईवटा मात्रै नि त, के एकैचोटि पस्काइदिनु भयो। दिमा चाहिँ रोटी खाँदै हुनुहुन्छ,
होइन, मामाले त्यो अर्को पानी हुन्छ नि त होला
भाती खानुभयो कि आउने बित्तिकै?
साइडमा।
भित्तामा यसो गरेको त के हुँदैछ यसको?
खाउदिन अमिलो छाड्छ नि त।
थप्पड दिन्छु, मेरो कान दुखिसक्यो यहाँ। उता फर्काउनु उतापट्टि राख्नु त ल।
हालिदिन्छ
अमिलो छ क्या बेसी।
अमिलो भयो खानाहरू सबै खानाहरू
अझै खाना
अलिकति थपिन्छ कि के हो, तर सकेको छैन।
ओए खानु पुग्दैन यो।
पुग्छ होला दुईजना त। कति खाने यति दिवा खाना
धेरै पनि होइन, टुस्स हो त्यति नै हो। हजुर
थोरै।
थोरै कसो
तिम्रो सकेको छैन हौ। ल
लु
ओहो
ए खाना बसाइदिन्छ नि त,
रासहरूले दामी बनाएको छ।
दिनु भन्थ्यो यसरी मलाई। तर यो मिठो भएको छ नि फ्राई राइस दामी।
मिठो थियो त नि, त्यो दिएको हो नि मलाई त
ने दा को कसलाई तिमी ने दिमाग ताल
पुगेको मलाई। राइस मिठो थियो नि त।
फ्राई राइस पनि मिठो बन्छ। ल तरकारी भात त्यति नै तिमीलाई तरकारी
यता आउँदैछ छोडिदिनु। आऊ आऊ आऊ, छोड्दैन भाइलाई।
मिठो तरकारी थोरै थोरै खानुपर्छ।
यी गर्छ चाकी चाना इतो चाना त्यो चाहिँ चाना लो चा मिसाउँदै है खप खप
भयो।
कपी र आलु अलिक दिमा बाँडिदिएको कि अलिक बढी निकालेर भात छुट्याएर सबैले।
ग्यासमा सरेर खानु चुट्ठा हुन्छ।
खाइदिन्छु है त।
के भयो?
ओहो आफै त नि ठोकिस्।
खाना पनि बसाइदिउँ क्या। ल दर्शकबिनहरू, यो चाहिँ मेरो माम, म पनि खान्छु अब। ल अब भात खाइदिउँ टक्क यो फिलिङ्गीको अचारसित। झन् दुईचोटि पो हाल्दै असिसलाई ल पिरो भएर फेरि खत्तम हुन्छ।
राम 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 कति साह्रो खाएको अलिअलि खाऊ है पिरोले मलाई।
फ्राई राइस मिठो रहेछ नि।
के रहेछ?
पकाएको तरकारी मुखैमा झन्ड्यो। अलिक अम्लो चाहिँ बेसी अम्लो भयो।
फुर्काउँदैछ मलाई।
फुर्काएको होइन रेल्दी गरेर भनेको।
त्यही त।
तपाईँ त फुर्किनु त हुँदैन।
है, यस्तो फुर्किँदा फुर्काउँदा फुर्काए पो अलिक रमाइलो हुन्छ है, फुर्काएको पनि। ओहो भनेर
यो उमेर फुर्काउँदा फुर्किने होइन नि त।
अनि अलिक अनुहार यस्तो हुँदा फुर्किँदा यस्तो हँसिलो गर्नुपर्छ कि ओहो हो र भनेर।
काउली खाइदिउँ नि त काउली। आजको हाम्रो स्पेसल मासु चाहिँ यो हो है, काउलीको।
दामी बनाउनु भएको छ केदार सरले।
ल्याउनु न त भाउजू, टाउको टाउको चाहिँ खुवाउनु न हौ, पानी ठिकै छ।
स्याङ गयो।
पछि म
जिउ चाहिँ
ए
हाम्रो बिहेमा यस्तो भेजिटेबल खुवाउँछु म निम्तालुलाई।
पछि तपाईँ पनि आउनु नि भाइ, क्यामेराम्यान।
ओके,
आचे त्यतिखेर त
हामीहरू यहाँ एकजना कुकिङ गर्नुपर्छ, दुई तिनजना अलिक मिठो खालको पकाउने। फोटोग्राफी
भिडियो पनि राम्रो खिच्छ अनि के खिच्दैन अरुण भाइले?
उसले मेन कुरो भनेको फोटोग्राफी, फोटो भिडियो पनि गर्नु त गर्छ, गर्नुहुन्छ।
ल खिच।
अनि रोटी पनि बनाउने म त।
किनभने त्यो चिल्लोले पुरै उयो छ क्या, अमन भइरहेको हुन्छ नि।
जहाँ रक्सी चाहिँ बेलुका मात्र बार्ने हेर्नुपर्छ क्या। अब
अनि अलि चामल पनि महँगो ल्याउँछु, फुरुङ बनाउने।
कति पनि पकाउ।
ए मान्छेको सोच त्यस्तो तल हो, कुन ठाउँमा तल?
होइन, घुरेनमा मान्छे त राख्ने चाहिन्छ नि त ठाउँ।
अनि भात खाने
भात खाने अनि
यस्तै टेबलहरू बनाइन्छ नि त।
ए
टेबल अनि त्यति बेला अचार बनाउने मुला पाइन्छ।
ए त्यही भएर पो त्यो माघमा गर्ने भन्नुभएको।
माघमा चाहिँ हरेक कुरा अलिक सस्तो सस्तो पाइन्छ नि त, फलफुल पऱ्यो।
मङ्सिर।
घरिघरि त गर्ने हो, घरिघरि।
अनि कि भित्रको जस्तो गरेर उता चुल्हामा देखाउनु चाहिँ लानु पर्यो।
भाइले त्यसो भन्दैछ,
म नि जान्दछु नि यस्तो पकायो भने त
अल्छी लाग्छ र भन्नु न।
योभन्दा मिठो बनाइदिन्छु हौ।
तर धेरै कन्टिन्यू यस्तो खानु हुँदैन नि त स्वास्थ्यको हिसाबले। यो कहिलेकाहीँ मात्रै यस्तो, किनभने
कहाँ भाउजूले पो राम्रो पकाउँछ भन्नुपर्छ भाइ, कस्तो त्यस्तो त भन्नु हुँदैन नि त। हो नि के रहेछ?
हो।
यो साबुन हो।
सरप सरप सबिनालाई लागि त्यो टेबल बुझ्दै गएको। सरप सरप सरप।
हो त, अझै चाहिन्छ मलाई।
कोपी चाहिँ खतरा भइरहेको थियो, खाँदा खाँदै सक्यो कि।
त्यो त सबै सबै रोस्ट गर्नुपर्ने रहेछ क्या।
मासु भनेको चाहिँ 2 किलो पऱ्यो आफूलाई चाहिँ ठक्क मासु नै भयो, मासुले सम्झिनु पऱ्यो।
के
यो झोला।
मैले भने नि त रोस्ट सबै बनाउनु पर्ने रहेछ भने त्यो तपाईँले यति नराखिकन के समिताले त गर्नु हौ, त्यो त भन्दै थियो, भन्नु चाहिँ ए पबिराले ए होस् न, थोरै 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 पनि खाने भने कौली।
के के?
ल दर्शकबिनहरू सबैजनाले खाना खाइसक्यौँ, यतै ड्युटी पनि लागिसक्यौँ जुठा भाँडा धुने। सबैजना समिता भित्र सरसफाइ गर्दैछ, किचनमा चाहिँ लिपपोत कार्यक्रम, यता जुठो भाँडा यहाँ फेरि दिमा र पपिरा चाहिँ। अनि हाम्रो भाइ चाहिँ माछामा जाने अरे खोला भन्ने कुरा छ, भयो भने भरै रोस्ट बनाउँछौँ, त्यसको पनि भ्लग आउन सक्छ है केदार राई युट्युब च्यानलमा। माछा आयो भने आएन भने आउँदैन। के ए उठ्ने सायाङ पनि आउने अरे, ऊ चाल्नु। ल बाई बाई भनिदियो, बाई बाई गरिदियो, माया गरिदियो सबैलाई, सब्सक्राइब गर्नु होला भन होला। भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार सबैजनालाई है त। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला, यसरी नै माया गर्दै गर्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो यहाँले धेरै धेरै धन्यवाद। होला होला भन्दैछ सायाङ पनि। ए आनन्द पनि यहीँ माथि थियो। ए।